2078 साल श्रावण 30 गते आफैले शिलान्यास गरेको भवन आज पूर्ण भएर वडावासीको सेवामा तयार भएको छ। त्यस अर्थमा यो वडा भवन तयार भएकोमा तत्कालीन वडा अध्यक्ष स्वर्गीय मुकुन्द रिजाल र तत्कालीन वडा सदस्यहरू जसले यो निर्माणमा सहयोग गर्नुभयो र अहिले दोस्रो कार्यकालमा यो काम सम्पन्न भयो। पहिलो कार्यकालमा सुरु भएर अहिले सम्पन्न भएको छ। त्यस अर्थमा खुसी पनि लागेको छ। दुःख यस अर्थमा लागिरहेको छ, जुन शालिगमा आज हामीले माल्यार्पण गऱ्यौँ, हिजो हामी सँगै अँगालो राखेर हिँड्थ्यौँ, अँगालो मारेर हिँड्थ्यौँ। साथीको रूपमा, एउटा मित्रको रूपमा, एउटा वडा अध्यक्ष र मेयरको रूपमा भन्दा पनि साथीभाइको रूपमा हामी सँगै हिँड्थ्यौँ, सुख दुःखमा सँगै हिँड्थ्यौँ। उहाँसँग सँगै बसेर यो कार्यालय उद्घाटन गर्ने भन्ने हाम्रो रहर थियो, त्यो रहर पुरा हुन सकेन। त्यस अर्थमा मलाई दुःख पनि लागेको छ। र त्यस बेला जुन बेला स्वर्गीय मुकुन्द रिजाल स्वर्गवास भइसकेपछि सभागृहमा आयोजित श्रद्धाञ्जली सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य र पूर्व मेयरको रूपमा मलाई त्यहाँ पनि दुई शब्द श्रद्धाञ्जली व्यक्त गर्ने अवसर दिएको थियो। त्यस बेला पनि मैले भनेको थिएँ, निर्वाचित अध्यक्ष उहाँ भएको नाताले अर्को निर्वाचन मध्यावधि नभएसम्म हामी सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भनेर भनेका थियौँ। त्यही अनुसार आज यस वडा कार्यालयमा मुकुन्दजीको स्वर्गीय अध्यक्षको रूपमा हामीले शालिग अनावरण गरेका छौँ। उहाँलाई हामीले सम्झिरहँदाखेरि उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, त्यस अर्थमा मात्र होइन, उहाँको यस वडाका निर्वाचित वडा अध्यक्ष पनि हुन्थ्यो। त्यसकारण हामीले उहाँलाई सबैको साझा रूपमा वडा अध्यक्षको रूपमा हामीले सम्मान गरेर उहाँको शालिग राख्ने निर्णय गरेका थियौँ। शालिग अनावरण भयो। र बाँकी अहिले के के विवाद पनि आएका छन्, मैले सुझाव पनि दिन चाहन्छु। त्यसमा जसको कार्यकालमा सुरु भयो त्यो नाम समावेश गरेर, जसको कार्यकालमा सम्पन्न भयो त्यो नाम समावेश गरेर विवाद रहँदैन जस्तो लाग्छ। सुरुमा काम गर्नेलाई पनि सम्झिदिने, जसको कामलाई त्यो निरन्तर रूपमा पूर्णता दिनलाई सहयोग गर्यो त्यसलाई पनि सम्झिदिँदाखेरि हामीले केही पनि हुँदैन। बाली रोप्ने एक, मलजल गर्ने एउटा, रोप गर्ने एउटा, फल टिप्ने अर्को हुनसक्छ। त फल टिप्नेको मात्र चर्चा होइन, जसले हिजो बिरुवा रोप्यो, रुख रोप्यो त्यसको पनि चर्चा दिँदा हाम्रो जाने केही पनि छैन। त्यति गर्ने हो भने यो विवाद पनि सम्झिन्छ। सबैले सहकार्य समन्वय गरेर जाउँ, एक आपसमा विद्वेष गरेर नजान अनुरोध पनि गर्न चाहन्छु। बाँकी रह्यो हामीले बाँकी कार्यक्रम पनि धेरै गर्न बाँकी छ। हामी बिचमा वैमनस्यता रह्यो भने कहिलेकाहीँ यहाँ आउँछ ठुला दलको बिचमा साना साना कुरोमा विवाद, अनि बिचमा अरू आएर खेलिदिने, अरूले आएर झगडा गराउन सक्छ। त्यसकारण त्यसलाई तपाईँले सम्झेर सहकार्य समन्वय गरेर चित्त नबुझेको कुरा टेबल वर्क गरेर पनि अगाडि बढ्न सक्छौँ। कहीँ कतै सहजीकरण पऱ्यो भने म पनि छु, अहिले 26 वटाको अध्यक्ष पनि हामी सँगै छ। त्यस्तो सहजीकरणमा तपाईँले सम्झनु होला, म पनि सहजीकरण गरेर यस्ता राम्रो कामको बेलामा विवाद चर्काउनुभन्दा विवादलाई व्यवस्थापन गरेर अगाडि बढाउन अनुरोध गर्दै पुनः एकचोटि वडा कार्यालयको भवन उद्घाटन भएकोमा खुसी व्यक्त गर्दै अब मुकुन्द रिजालजीको शालिगमा उहाँसँग हातमालो गर्ने, उहाँसँग अँगालो मार्ने रहर थियो, तर उहाँको शालिगमा माल्यार्पण गर्नुपर्दा दुःख पनि लागेको छ। उहाँलाई सम्झिन चाहन्छु। उहाँकै देखेका सपना, उहाँले देखेका राम्रा कामहरूलाई हामीले निरन्तरता दिन सकौँ।